नमस्ते, म पूर्ण खड्का। आज एकदमै महत्त्वपूर्ण टपिक्स भन्न गइरहेको छु, सफलता र असफलता। सबै मानवलाई मानव जाति बीचमा सफलता हुन सायद नचाहने कमै हुन्छन्, तर सफलता ठुलो कि असफलता? अफकोर्स सफलता। सबैले सक्सेस हुन चाहन्छन्। वान टाइम वान टेकमा सफल या दुई तिन पटकको प्रयासपछि सफल? मेरो विचारमा दुई तिन पटकमा जो सफलता हासिल गर्छ ऊ व्यक्ति एउटा कुरामा मात्रै होइन, धेरै कुरामा सफल हुने आयामहरू हृदयमा फुल्नेछन्, खुल्नेछन्। भन्नुभयो होला, सफलता हुँदा ह्याप्पिनेस, इष्ट मित्र आफन्तजनहरू ह्याप्पिनेस, कुरा काट्ने मौका, असफलतामा कुरा काट्ने मौका, सफलतामा पनि कुरा गर्ने मौका हरेक हुन्छ। तर असफलता हुँदा जसले त्यसलाई सङ्घर्ष ठान्छ, एक दिन म सफल हुन्छु भन्ने सोचबाट अगाडि बढ्छ, ऊ धेरै कुरामा सफल हुन सक्छ। किनकि असफल हुँदा ऊभित्र हरेक एङ्गलहरू एक्टिभ हुन्छन्। तर हामी डिसअपोइन्टेड हुनु भएन, हामी निराशा हुनु भएन, हामी ब्याक होइन, अगाडि कसरी बढ्ने भन्ने भावनाबाट अगाडि बढ्यो भने जो व्यक्ति असफलबाट सफलताका पाइलाहरू चाल्छ ऊ व्यक्ति उच्च तहमा हुन्छ। किनकि त्यो समयमा एकपटकमा सफल हुन सकेन, त्यसपछि उसका आयामहरू हरारारार फुलेर जान्छन्, खुलेर जान्छन्। त्यसपछि त्यो व्यक्ति सफलताको मिठास सबैभन्दा मिठो हुन्छ। धन्यवाद।